हाम्रो लाइभमा बस्नुभएका साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। आजदेखि हामीले केही नयाँ सेसनहरू पनि सञ्चालन गर्दैछौँ र पुरानो साथीहरूलाई पनि कन्टिन्यू गर्दैछौँ, होइन? हाम्रो पढिरहेको साथीहरूलाई पनि कन्टिन्यू गर्छौँ र नयाँ साथीहरूलाई पनि स्वागत गर्छौँ। आज हामीले विद्युतीय शासन, ई गभर्नेन्स भन्ने टपिकबाट सुरुवात गर्छौँ। अहिले हाम्रो सरकारले सुशासन प्राप्तिको एउटा माध्यमको रूपमा ई गभर्नेन्सलाई लिएको छ, त्यो बारेमा पढ्छौँ, होइन? सूचना तथा सञ्चार प्रविधिको के भूमिका हुन्छ विकासमा र त्यसले शासन, विकास र सेवा प्रवाहमा कस्तो असर पार्छ भन्ने हामीले पढ्छौँ साथीहरू, होइन? हो सोनाजी, धेरै दिनपछि भेट भएको छ, ल स्वागत छ। तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। फर्स्ट पेपर राम्रो गर्नुभयो भन्ने मेरो विश्वास छ। सोनुजी, त्यो पछि पढ्छौँ ल। ल, नयाँ साथीहरूलाई पनि स्वागत छ। हिजो हामीले रिटर्नको ओरिएन्टेसन क्लास गरेका थियौँ। हिजो हामीले स्क्रिन सेयर गरेर तपाईँहरूलाई कसरी पढ्ने, के हो सरकारी जागिर, के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा हामीले तपाईँहरूलाई ओरिएन्ट गरेका थियौँ। आजदेखि चाहिँ टु the topic हामीले चर्चा गर्छौँ, डिस्कस गर्छौँ, लेखेर पढ्छौँ, तपाईँहरूले नजानेका हरेक कुराहरू सम्बोधन गर्ने प्रयास गर्छौँ। ल, धेरै साथीहरूले एक फर्स्ट पेपर मस्त भयो भन्नुभएको छ पिङ्कीजीले, गुड। ल, आज विद्युतीय शासन भन्ने ई गभर्नेन्स भन्छ, होइन? के हो विद्युतीय शासन भन्ने पढ्छौँ। ल, तपाईँहरूलाई प्रश्न कसरी सोध्छ भन्दा विद्युतीय शासनको अवधारणाबारे चर्चा गर्दै यसका फाइदा र बेफाइदाहरूबारे उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ, होइन? जसरी पनि मैले यसो प्रश्नबाट चर्चा गरौँ न। विद्युतीय शासनको अवधारणाबारे चर्चा गर्दै, विद्युतीय शासनको अवधारणाबारे चर्चा गर्दै, अवधारणा बारे चर्चा गर्दै यसका फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस्। फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस्। गर्नुहोस् भनेर यो हजुरलाई 2 + 3 2 + 4 + 4 मार्क्समा सोध्न सक्छ, होइन? यसलाई अङ्ग्रेजीमा ई गभर्नेन्स भन्छ है। विद्युतीय शासन ई गभर्नेन्स भनेर हामीले के गर्छौँ, बुझ्ने गर्छौँ। ल, शासकीय मामिलामा नामै काफी छ, होइन? ई गभर्नेन्स भनेको शासकीय मामिलामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग। नासुमा सेकेन्ड पेपरमा छ है, सेकेन्ड पेपरको सेकेन्ड खण्डमा छ। ल, रोहित दास सर, सेकेन्ड पेपरको सेकेन्ड खण्डमा छ। ल, यो ई गभर्नेन्स भन्छ, concept of government in pocket पनि भन्छ, होइन? मान्छेको खल्ती खल्तीमा सरकार भन्ने मान्यता हो रे। सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरेर शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका मामिलालाई हामीले क्यासलेस, फेसलेस र पेपरलेस बनायौँ भने त्यसलाई विद्युतीय शासन भन्छ। सूचना तथा सञ्चार प्रविधि भनेको इमेल, इन्टरनेट, कम्प्युटर, होइन? यस्तो विद्युतीय सामग्रीहरू हामीले प्रयोग गरेर शासन सञ्चालनका गतिविधिहरूलाई अथवा विकास व्यवस्थापनका गतिविधिहरूलाई अथवा सेवा प्रवाहका मामिलाहरूलाई हामीले के बनायौँ, नगद रहित, मुद्रा रहित र मुहार रहित बनायौँ भने त्यसलाई के भन्छ, विद्युतीय शासन भनेर भन्ने गरिन्छ। कुरा बुझ्नु भने है, यसले जवाफदेहिता, पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गरेर सरकार र जनता बिचको दूरी घटाउँछ।
हजुरले लोकसेवाको फर्म घरमै बसेर भरिसकेपछि लोकसेवा आयोग जानु परेन नि, होइन? विद्युतको बिल ई सेवाबाट तिरिसकेपछि तपाईँको घरमै विद्युत अफिस भयो जस्तो भयो नि, भएन र? हेर्नुहोस् त, यो हामीले इमेल इन्टरनेट प्रयोग गरेर अहिले पढिराख्नु भएको छ। यो पनि एक किसिमले हजुरको इ गभर्नेन्सको एउटा पार्ट हो भनौँ, इ लर्निङको प्रोसेस हो, होइन? त्यो कारणले के भन्न सकिन्छ भने सुशीला पौडेलले नासुको सेकेन्ड पेपर र खरिदारको थर्ड पेपरमा छ सूचना तथा सञ्चार प्रविधि र विद्युतीय शासन भन्ने कुरा चाहिँ त्यहाँ छ। हाम्रो शीतल सरले साउन्ड आएन र शीतल सर हजुरकोमा होला, यहाँ त ठिक छ साउन्ड। ल, अब यस्तो प्रश्न आउँदाखेरि सुरुमा ब्याकग्राउन्ड क्रिएट गर्ने अनि कन्टेन्टमा जाने, होइन? त्यसपछि निष्कर्ष लेख्ने। लेख्दाखेरि के गर्ने, हजुरहरूले चारैतिर बोर्डर दिने। लेख्दाखेरि हरेक प्रश्नमा, जस्तै यो प्रश्न आयो भने लेख्ने फर्मेट चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले कपीको चारैतिर के गर्नुपर्छ, बोर्डर तान्नुपर्छ, होइन? यसरी बोर्डर दिने। त्यो कपी फोल्ड गरेर भन्दा यसो गरेर लेख्दा राम्रो हुन्छ। फोल्ड गर्दाखेरि तपाईँको टप बटम भन्दा अथवा राइट लेफ्ट भन्दा बाहिर पनि जान सक्छ। अनि यहाँनिर थोरै टाइटल लेख्ने कुरा बुझ्नु भने है, हजुरको क्वेसन सम्बन्धी रिलेटेड टाइटलहरू लेख्ने, यहाँ इन्ट्रोडक्सन, यहाँ परिचय अथवा ब्याकग्राउन्ड क्रिएट गर्ने, होइन? ब्याकग्राउन्ड क्रिएट गर्ने अनि त्यसपछि यहाँनिर कन्टेन्ट लेख्ने, प्रश्नले मागेका कुराहरू लेख्ने र लास्टमा निष्कर्ष लेख्नुपर्छ, निष्कर्ष लेख्ने, होइन? यसरी तपाईँको प्रश्नको यो फर्म्याट चाहिँ यस्तो हुनुपर्छ। हरेकमा माथि यहाँ नारा लेख्ने होइन, फेरि टाइटल भनेको हरेकमा, हरेक क्वेसनमा नारा लेख्नु पर्दैन नि फेरि, कुरा बुझ्नु भने हाम्रो बजारमा अहिले के छ, त्यो नारा लेख्ने, हजुर जेमा पनि त्यो गीत जस्तो बनाउने त्यस्तो होइन। कुनै एकदम क्याची पोइन्ट छ भने लेख्ने, नत्र प्रत्येकमा नारा लेख्न चाहिँ जरुरत छैन। त्यसको एकदम सार क्रक्स आइडिया छ भने लेख्ने, नत्र लेख्नु पर्दैन साथीहरू। कपी चाहिँ यसरी यस्तो फर्मेटमा एन्सर लेख्नु होला। प्रश्नले नसोधे तापनि हजुरले थोरै इन्ट्रोडक्सन, थोरै ब्याकग्राउन्ड चाहिँ क्रिएट गरिदिनुपर्छ। जस्तै विद्युतीय शासनका फाइदा लेख भन्यो भने भनेको के हो लेख्ने अनि मात्र फाइदा लेख्ने, कुरा बुझ्नु भने है। हजुरले त्यसरी जानु होला। पूजा यादवजी, यसमा चाहिँ सूचना तथा सञ्चार प्रविधि भन्ने छ, हेर्नुहोस् त। ल, प्रश्नले सोधेको छ विद्युतीय शासनको अवधारणा। 5 मार्क्समा सकिन्छ निष्कर्ष लेख्ने, नभए नलेखे पनि हुन्छ। 10 मार्क्समा चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ। अब यस्तो प्रश्न सोध्यो भने माथि concept of government in pocket, होइन, खल्ती खल्तीमा सरकार भन्ने मान्यता अथवा कागज रहित, मुहार रहित र मुद्रा रहित शासकीय प्रणाली हो। शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको विकास, विस्तार र अवलम्बन गरिने हजुरको परिवहन प्रणाली के हो, विद्युतीय शासन हो भनेर त्यसरी लेख्न सकिन्छ। ल लेखौँ त, concept of government in pocket, खल्ती खल्तीमा सरकार। हजुरले मोबाइलबाट के भर्नुहुन्छ, लोकसेवाको फर्म भर्नुहुन्छ, मोबाइलबाट विद्युतको पैसा तिर्नुहुन्छ, होइन, खल्तीबाटै one touch, government at the tip of your finger भन्छ, तपाईँको औँलाको टुप्पोमा सरकार हुन्छ भन्ने मान्यता हो कि, अथवा खल्तीमा सरकार हुन्छ, त्यहाँ धाउनु पर्दैन, होइन। हजुरले लोकसेवामा फर्म भर्न लाइन बस्नु पर्दैन, सरकारी कार्यालय जान हजुरको अहिले प्यान कार्ड निकाल्नु पर्यो भने अटोमेटिकल्ली निस्किन्छ, कर चुक्ता घरमै बसेर निस्किन्छ। हो त्यस्तो। अब त बिजनेस हजुरको कम्पनी एकै दिनमा दर्ता हुने भनेर आज सरकारले के लेखेको छ, मार्जिन तान्दा राम्रो हुन्छ है। हजुरको सौरभ शाही सर, मार्जिन तान्यो भने लेफ्ट राइटतिर तपाईँ के हुँदैन, त्योभन्दा डिरेल हुनु हुँदैन नि त। अनि त्यसपछि कपी के देखिन्छ, स्मार्ट देखिन्छ क्या, तपाईँ म्यानेजमेन्ट गर्न जानेको मान्छे भन्ने पुष्टि हुन्छ। त्यो भएर त्यो कपी फोल्ड गर्नुभन्दा मार्जिन तान्दा राम्रो हुन्छ। किन भन्दा हजुरले आधा घन्टा अगाडि रिटर्न पेपरको इक्जाम हुनुभन्दा आधा घन्टा अगाडि तपाईँलाई त्यो परीक्षा हलभित्र छिरो हुन्छ। 10 मिनट जतिमा नाम, हजुरको रोल नम्बरहरू, बेसिक इन्फर्मेसन भरेर सिद्धिन्छ। अनि बाँकी समय चाहिँ के गर्ने, बोर्डर तान्ने, लाइन तान्ने, मार्जिन बनाउने कपीमा, अनि सुरुवात गर्ने। त्यस्तो गर्दा स्मार्ट देखिन्छ क्या हजुर, स्मार्ट बनेको आफूलाई नै फिल हुन्छ, तपाईँको कन्फिडेन्स लेभल हाई हुन्छ त्यस्तो गरिसकेपछि, होइन। त्यस्तो कुरामा ध्यान दिनु होला। ल लेखौँ त, concept of government in pocket, concept of government in pocket, government in pocket, e governance भनेर बुझ्नुहोस्।
हैन, अथवा cashless, faceless, paperless governing system भने नि हुन्छ, हैन। कागज रहित, मुद्रा रहित र मुहार रहित शासकीय प्रणाली भने नि हुन्छ। यस्तो लेख्ने माथि तल विद्युतीय शासन। खल्ती खल्तीमा सरकार भन्ने मान्यता, हैन। ल, शासन सञ्चालन, विकास व्यवस्था। हामीलाई सुरुमा के सोधेको छ? विद्युतीय शासनको अवधारणा सोधेको छ, हैन। भनेपछि विद्युतीय शासनको अवधारणा प्रश्नले सोधेको कुरा लेख्नु पर्यो, अवधारणा। ल ल, शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका क्षेत्रमा शासन सञ्चालन, विकास व्यवस्थापन जस्तै बालेनले मन्त्री परिषदको मिटिङ आज हुँदैछ भनेर आफ्नो वेबसाइटमा राख्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले, होइन? हजुरको त्यो भनेको सबैलाई इन्फर्मेसन, सबैलाई चिठी पठाउनु परेन नि मन्त्री परिषदका सदस्यहरूलाई। सङ्घीय संसदको बैठक राष्ट्रपति समक्ष आह्वानका लागि उहाँले आह्वान गरेको कुरा आफ्नो वेबसाइटमा राख्नुहुन्छ। त्यस्ता शासकीय मामिलाहरू सूचना प्रविधि मार्फत जनता सामु सञ्चार गर्नुहुन्छ। त्यो भनेको के हो? विद्युतीय शासन हो। शासन सञ्चालन, अहिले विकास व्यवस्थापन भनेको ठेक्का टेन्डरका कामहरू, ई बिडिङका कुराहरू छन्, ई टेन्डरिङका कुराहरू छन्, होइन साथीहरू? त्यो भएर शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहका क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको सूचना तथा सञ्चार प्रविधिको अवलम्बन, सञ्चार प्रविधिको अवलम्बन, विकास र विस्तार गरी शासकीय मामिलालाई मुद्रा रहित भनेको क्यासलेस भन्छ नि, हैन? मुद्रा रहित, मुहार रहित, फेसलेस र कागज रहित बनाउने प्रणाली नै विद्युतीय शासन। हेर्नुहोस् त, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको प्रयोग गरेर गभर्नेन्स सिस्टम, डेभलपमेन्ट म्यानेजमेन्ट र सर्भिस डेलिभरीको सेक्टरलाई के बनाउने? फेसलेस, क्यासलेस र पेपरलेस बनाउने त्यस्तो प्रणाली के हो? विद्युतीय शासन, हैन? ल, विद्युतीय शासनले पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वको प्रवर्धन गरी सरकार र जनता बीचको दूरी न्यूनीकरण गर्छ। विद्युतीय शासनले के गर्छ? पारदर्शिता प्रवर्धन गर्छ। जनताले सरकारका हरेक गतिविधिहरू के भइरहेको छ, कस्तो प्रोसेस अवलम्बन गरिरहेको छ भन्ने देख्न पाउँछन्, हेर्न पाउँछन्, फिल गर्छन्, होइन? विद्युतीय शासनले पारदर्शिता, राज्यका गतिविधि, निर्णय, प्रक्रिया सम्बन्धमा जनताले जानकारी प्राप्त गर्छन्, त्यसैले पारदर्शिता भन्छ, होइन? विद्युतीय शासनले पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व प्रवर्धन गरी सरकार र जनता बीचको दूरी न्यूनीकरणमा जोड दिन्छ। के गर्छ रे? यसले पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व प्रवर्धन गरेर सरकार र जनता बीचको डिस्टेन्स चाहिँ एकदम कम गराउने कुरामा जोड दिन्छ। विद्युतीय शासनले निम्न विषयलाई आत्मसात गरेको पाइन्छ।
निम्न विषयलाई मूलभूत रूपमा आत्मसात गरेको पाइन्छ। गरेको हुन्छ। यसले के कुराले आत्मसात गर्छ भन्दा कागज रहित सेवा प्रवाह, कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली। हेर्नुहोस् है, कागज रहित सेवा प्रवाह, पेपरलेस सर्भिस डेलिभरी भन्छ होइन, कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली, कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली, विकास व्यवस्थापनमा नेटवर्कको उपयोग र साइबर अपराध न्यूनीकरण। विकास व्यवस्थापनमा नेटवर्कको उपयोग र साइबर अपराध न्यूनीकरणमा पनि जोड दिन्छ। यी चारवटा कुरालाई यसले मूलभूत रूपमा आत्मसात गर्दछ। ल, कागज रहित सेवा प्रवाह, कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली होइन, विकास व्यवस्थापनमा नेटवर्कको उपयोग र साइबर अपराध न्यूनीकरणमा यसले के गर्छ, जोड दिन्छ। शासकीय मामिलामा कम्प्युटर, इमेल, इन्टरनेट प्रयोग गरेर यस्ता मामिलालाई कागज रहित, मुद्रा रहित र मुहार रहित। कसले मुद्रा रहित भनेको पैसा प्रयोग हुँदैन होइन, नगद प्रयोग हुँदैन भनेको। मुहार रहित भनेको कसले तपाईँलाई सेवा दियो थाहा हुँदैन क्या, मान्छे चिन्नु पर्दैन, नातावाद कृपावाद हुँदैन। र मुद्रा रहित, मुहार रहित र कागज रहित होइन। कागज पनि तपाईँले कम्प्युटर के अरे लोकसेवाको फर्म भर्दा आफ्नो सर्टिफिकेट प्रिन्ट गरेर पेस गर्नु पर्दैन नि त, हजुरले अनलाइन कपी, ई कपी पेस गरिदियो भने पुग्यो होइन। त्यस्तो कुरामा जोड दिन्छ। कागज रहित सेवा प्रवाह, कम्प्युटरमा आधारित सूचना व्यवस्थापन प्रणाली, विकास व्यवस्थापनमा नेटवर्कको उपयोग र साइबर अपराध न्यूनीकरणमा जोड दिने शासन प्रणाली हो विद्युतीय शासन। यसको कन्सेप्टको अवधारणा भनेपछि इभोल्युसनसँग सम्बन्धित हुन्छ साथीहरू। कहाँबाट उत्पत्ति भयो त भन्यो भने जहिलेदेखि विश्वमा विश्वव्यापीकरण, आधुनिकीकरण हजुरको समय।